בסדר, סבא?
בסדר.
תגיד, סבא. आज यहाँको चाड भएको भएर होला, हेर्नु न, हानेको हानेकै छ। यस्तो अवस्था छ कि बाहिर निक्लिसक्नु छैन। कपाल त अनि बवालै छ त, किन काट्ने हो? उता फर्किनु त दाइ। ठिकै छ त। So hello everyone, good morning and welcome and welcome back to my another new vlogs. आज म बिहानै उठिसकेको, रोटी किन्न जानुपर्ने छ। आज योम किप्पुर भन्ने दिन पनि परेको छ, यहाँको चाड भने शुक्रबार योम सिसी पनि हो। अनि विकास दाई पनि आउनु भएको छ। अनि विकास दाईलाई पनि भेट्ने म त्यहीँनिर रोटी किन्ने ठाउँमा। सो आजको भ्लग मैले स्टार्ट गरिरहेको छु ठ्याक्कै 8 बजेर 49 मिनटमा। म जानेवाला छु आज बसन्तीमा नभएर यो मेरो आफ्नै साइकलमा। हाम्रो विकास दाई यहाँ हुनुहुन्छ, मैले भेटी पनि सकेँ। आज विकास दाई कपाल काट्न आउनु भएको छ, होइन विकास दाई?
यस भाइ, यस।
अनि के छ खबर?
भाइ, एकदम ठिकठाक छ।
वार चलिरहेको छ त्यहाँनिर?
वार त चलेको छैन हाम्रो।
कपाल त अनि बवालै छ त, किन काट्ने हो? उता फर्किनु त दाइ। ठिकै छ त। विकास दाईले चाहिँ आज यहाँनिर हो कपाल काट्ने। मेरो साइकल कुदाउने होइन दाइ?
अहिले कुदाउँदैछु नि।
आउनु न, एकपल्ट हान्नु न, हान्नु न, कस्तो हुँदो रहेछ टेस्ट। ए, सब चुरोट सुरोट खान्छ के अब एकछिन।
छिटो जानुपर्ने छ नि त।
होइन, चुरोट खान्छ हौ पक्कै पनि।
होइन, छिटो गरिदियो भन न, गाडी पाउँदैन क्या, आजको दिन उयो हो नि त, फेस्टिभल हो नि त।
ल, ओके। म हिँडेको। अनि आजको होलिडे तपाईँको बबाल होस् है त।
ओके।
ल।
Thank you भाइ।
ल, टेक केयर। मैले चाहिँ विकास दाईलाई पनि भेटिसकेँ। अनि धेरै बेर गफ लाउनु, के के जुसहरू खानु चाहिँ मन थियो, पिउन चाहिँ, तर अब के गर्नु, अहिलेको हालत त्यस्तै छ। अनि दाई चाहिँ अहिले छुट्टी जानुभएको अरे। अनि कपाल काट्नुपर्ने चाहिँ यहाँ छ, उसको गाउँमा चाहिँ कपाल काट्ने ठाउँ पनि छैन क्या। अब घर पुग्न पनि मलाई धेरै बेर लाग्दैन। अनि यहाँनिर मेरो हेर्नु न, रोटीहरू पनि यहाँ किनेको छु। बिहान बिहानै म त्यति साह्रो उठ्दिनँ, आज बिहानै उठेको, हप्तामा एकचोटि चाहिँ उठ्ने गर्छु प्रायः। कस्तो मजा देखिँदो रहेछ नि बिहानको भ्यू, हेर्नु न, घाम पनि लागेको छैन होइन, चिसो आइरहेको छ, आनन्द। बाजे त सुतिराख्नु भएको छ घरमा नै। घरमा आइपुगी भरि बिहानको खाजा खुवाएर पनि बाजेलाई पनि मैले नुहाइदिइसकेँ। भटाभट नुहाइदिएको सबैले। अनि बाजे अझै पनि निदाइरहनु भएको छ। आज भोलि अलिकति बाजे कमजोर पनि हुनुभएको छ बिचरा, पहिलाको जस्तो चाहिँ हुनुहुन्न है हाम्रो बाजे अहिले। आज हाम्रो घरमा दिदीहरू आउनुहुन्न, काम सघाउने दिदीहरू, सबै मैले नै गर्नुपर्ने हुन्छ र गरी पनि सकेँ। बाजेलाई नुहाउनेदेखि लिएर घर सफा गर्ने, बेड मिलाउने सबै काम गरिसकेको। अनि म पनि नुहाएर रेडी भइसकेको। अब तपाईँहरू पनि दसैँको माहौलमा एकदमै बिजी हुनुहुन्छ होला होइन? मासु खानेदेखि लिएर बनाउने पकाउने, पाहुना को को आउँछ भोलिको टिकामा, कसलाई पैसा कति दिने होइन, सोच्दै हुनुहुन्छ होला। युट्युब चलाउने त फुर्सद छैन होला। बिजी रहनुहोस्, स्वस्थ रहनुहोस्, धेरै माछा मासुहरू पनि नखानुहोस्, किनभने नेपालमा दसैँ तिहारमा एकदमै माछा मासु खाएर बिरामी नै हुने चलन छ नि त होइन। त्यस्तो पनि नगर्नुहोस्, जाँडरक्सी खाएर लड्याङ बड्याङ गरेर पनि मजाले नहिँड्नुहोस्, इन्जोय चाहिँ गर्नुहोस्। अनि हाम्रो त अब हाम्रो पनि यहाँ ठ्याक्कै चाड परेको छ। आज 12 जना मान्छे हुँदैछ मेरो पनि घरमा, त्यो भएर सबै हामी रेडी भइसकेको। फेरि भोलि ठ्याक्कै टिकाको दिन यो भ्लग आउँछ। टिकाको सबैजनालाई धेरै धेरै शुभकामना। दिउँसोको 3 बज्न आँटिसक्यो। मैले पनि यहाँ सबै सामानहरू अब यो निकालेर यहाँनिर डिस्प्ले गर्नुपर्ने छ। बोजूले खाना बनाउने दिदीले बनाउनु भएको छ सामानहरू। अनि यहाँनिर हाम्रो खानाहरू पनि पाकिसकेको छ, माछा र यहाँनिर चिकन छ, ओभन पनि छ, ओभनमा पनि एउटा यहाँ डल्लो चिकन रेडी भइसकेको छ। अनि अहिले एकछिनमा छोरीले पनि अझै धेरै खानेकुराहरू चाहिँ ल्याउनुहुन्छ, अनि त्यो सबै यहाँनिर डिस्प्ले गर्ने हो। अनि डिस्प्ले गरेपछि 6 बजेभित्रमा चाहिँ हामीले आजको खाना खाइसक्नु पर्ने हुन्छ। अनि आज बेलुकाको 6 बजेदेखि भोलि बेलुकाको 6 बजेसम्म यहाँनिर पुरै व्रत छ सबैजनाको। अघि मैले नुहाएर हतार हतारमा यो टाक पनि तलमाथि लगाएको रहेछु, थाहा पनि भएन। अहिले भने मैले मिलाइसकेको छु। So now we are going to pray. Okay, בסדר, סבא? Okay. Stay strong. בסדר, סבא? בסדר, סבא?
בסדר.
תגיד, סבא. ברוך אתה אדוני אלוהינו מלך העולם אשר קידשנו במצוותיו להדליק נר וציוונו להדליק נר של שבת.
וציוונו. להדליק
אמן. למה אתה לא אומר? שמה זה עשיתי כבר, סבא, זה נר, זה ככה. קח, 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 קח. קח, קח, פה, פה, פה. ותדליק פה. תעזוב, תעזוב זה, סבא, בינתיים. תדליק פה. חג שמח.
חג שמח.
חג שמח, יום כיפור שמח.
לכולם.
ולבריאות.
לבריאות לך ולמשפחה.
यहाँ हेर्नु न कति हानेको भर्खरै अहिले। סבתא, את שומעת בום בום? הנה, מלא, מלא. आज यहाँको चाड भएको भएर होला, हेर्नु न, हानेको हानेकै छ। यस्तो अवस्था छ कि बाहिर निक्लिसक्नु छैन। अहिले भर्खर हानेको यो, यहाँ छेकेको है, यहाँको रकेट आक्रमण। अनि हेलिकप्टर पनि छ त्यहाँनिर, हेर्नु न। अहिले भर्खरै हानेको यहाँनिर।
अनि त्यहीँनिर छ, अनि हाम्रो घर यहीँनिर छ। भगवान्को कृपाले गर्दा अहिलेसम्म एउटा पनि खसेको छैन है धन्न घरतिर चाहिँ। बाजे र मैले क्या प्रे मात्र गरिसकेको थियौँ अनि त्यो चाहिँ पड्केको, तर अहिले यो पड्काइ पनि सामान्य लाग्नु थालिसक्यो। अस्ति चारवटा घर जल्दाखेरि चाहिँ हल्का मनमा डर पसेको थियो, आँखै अगाडि नझरेसम्म चाहिँ डर नलाग्ने रहेछ भनौँ न। अनि त्यति टाढो बजेको चाहिँ साइरेन पनि बज्दैन, अनि छेउमा झर्नु आँटेको छ भने मात्रै त्यो सिटीमा मात्रै साइरेन बज्छ भने आज त फेरि इजरायलको धेरै सिटीहरूमा चाहिँ रकेट आक्रमण भएको भएर रकेट जति त्यो डाउनबाट उडेर जान्छ नि एकदम तलबाट, त्यो सिटीहरू सबै ठाउँमा साइरेन बजेको थियो भने जहाँ झर्नुपर्ने थियो त्यहाँनिर चाहिँ आवाज पनि आएको थियो भने भुइँमा चाहिँ खसेन होला। आज कुनै पनि त्यस्तो घटना चाहिँ थाहा भएन, तर आज चाहिँ धेरैभन्दा धेरै जग्गामा साइरेन बजेको थियो। सो इजरायलमा आज योम किपुर भन्ने चाड परेको भएर सबै टेलिभिजनहरू पनि बन्द छ, कुनै पनि च्यानलहरू आज खुल्ला छैन। भोलि बेलुकासम्म यो चाहिँ च्यानलहरू बन्द हुन्छ र कसैले खोल्दैन पनि। यो योम किपुर भनेको चाहिँ झन्डै हाम्रो तिजसँग मिल्ने रहेछ, तर तिज जस्तो चाहिँ ठ्याक्कै होइन। बिहान बेलुका 6 बजे खाना खाइसक्ने, 6 बजेभन्दा अगाडि, अनि भोलिपल्ट ठ्याक्कै 6 बजेसम्म केही पनि नपिउने, पानीसम्म पिउँदैन, अनि इलेक्ट्रिक सामान त झन् छुँदै नछुने रहेछ। तर बाजे र बोजू चाहिँ एकदम वृद्ध अवस्थामा भएको, एकदम बुढाबुढी भएको भएर बाजे र बोजूलाई चाहिँ छुट अरे। अनि म त झन् साह्रो अब त्यो धर्मको पर्दै परिनँ होइन, त्यो भएर पनि मैले भ्लग बनाएको। सो आज चाहिँ पुरै रोडमा गाडीहरू केही पनि चल्दैन, इलेक्ट्रिक सामग्रीहरू। अनि त्यहाँ रोडमा आज चाहिँ त्यो बिना इलेक्ट्रिक हुन्छ नि साइकलहरू, त्यो चलाएर अनि पैदल यात्रीहरू बिचमा हिँड्ने, रमाइलो गर्ने गर्दो रहेछ आज चाहिँ। अनि त्यसलाई चाहिँ योम किपुर भनिँदो रहेछ। सो हाम्रो पनि भटाभट आज मनाएर सबैजना गइसक्नु भयो। टेबल पनि मजाले मिलाएको थियो, यस्तो भयो अहिले। भाँडा पनि माझिसकेँ मैले पुरै चटाक चुटुक भने बाजे बोजूलाई पनि सुताइदिइसकेँ। आज खतुल भने बाहिर गएको छ, भित्र छैन आएको। सो मेरो त आजको दिन यसरी नै बित्यो। अब भ्लगलाई एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.